सक्यो।
मामाश्री नमस्कार, हजुरको परिचय?
नमस्कार, मेरो दावा
दावा शेर्पा। कति नम्बरबाट?
म 11।
11।
हजुर,
आज त हिजो मेयर साहबले नआउँदा नि हुन्छ भन्थ्यो, श्रमदान त फेरि छपक्कै छ।
यो नसकेसम्म उहाँहरू आइसक्यो। एक
भोलि नआउँदा पनि हुन्छ भन्दा त अनि यो आइरहेको छ त मान्छे त।
आधा उधी ढलाइसकिसक्यो नि।
भोलिलाई पो मेलो नपुग्ला भन्ने डर।
हजुर, त्यही त। भोलिलाई पनि छ नि, त्यसमा भुइँ ढलाइ छ, अहिले त साइड मात्रै आउँछ।
कति वर्ष पुग्नुभयो मामा?
70।
70। 70 वर्षको उमेरमा आइपुग्दाखेरि यतिको जनतासँग होइन जुझेर जनतासँग जोतिएर काम गर्ने मेयर अथवा नेता चाहिँ कतिको देख्नु भएको थियो तपाईँले?
त्यही त, यत्तिकै नेता त अनि पहिले 10 साल पहिले आउनु पर्ने हो,
10 साल पहिले आउनुपर्ने थियो, ढिला भयो।
ढिलो। पहिलाको भोटमा उहाँले 500 भोट मात्रै लिएको, मान्छे चिनेन, नचिनेपछि अनि त्यही
अहिले यो मेयर साहबले यहाँ यस्तो छ है त्यहाँ त्यस्तो छ है, लु जनता जुट्नु पर्यो भन्दा जुरुकै उठेर आउँछ। नेताले चाहिँ बोलायो भने पिटिक्क जनता जान छोडे। जनताले के परिवर्तन चाहेकोमा?
त्यही हो परिवर्तन, विकासको मूल ठाउँ भन्ने।
अब यति गर्दा गर्दै पनि हाम्रो मेयर साहबलाई यस्तो मेयर चाहिँदैन, हर्क साम्पाङ मुर्दाबाद भन्छ। खास पुरा।
त्यो त अब यति विकास गर्ने भएन नि, अब त्यो त भन्ने भइगयो। बाधा अर्चना त आइहाल्छ, त्यसलाई कसरी हुन्छ त्यसलाई साइड लाउँदै अगाडि बढ्नुपर्छ। त्यो अलिअलि बाधा अर्चना आयो भनेर रोकियो भने त फेरि त्यो बेकार छ। यत्रो हामीले 3 साल मिहिनेत गरेको छौँ, अनि 1-2 दिनको काम होइन, 3 वर्ष हुन।
जब जब मेयरलाई अप्ठ्यारोमा पार्छ तब तब जनता स्वतस्फूर्त यसरी काम देखाउन आउँछ के।
हजुर,
यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
हामी यसको लागि त अब एक कोरिसकेको, एक कोर्यो, एक कोर्यो।
एक कोरिएको अब श्रमदानले एक कोर्यायो।
आज नआउनु भनेकोमा यत्रो आएर ढलाइ भयो, यहाँ यत्रो भुइँ के भन्नु लागिसक्यो भनेपछि अनि उहाँहरू एक कोरिसकेको छ।
नआउनु भन्दा यसरी जनता जबरजस्ती आइरहेछ होइन?
यसरी आउँछ भने आउनु भनेको त। हजुर,
तपाईँले चाहिँ कसरी हेर्नु भएको छ यो श्रमदानलाई?
श्रमदान एकदम पारदर्शी, विकासीको एकदम उज्जवल भविष्य बनाउने खालको छ। त्यसमा चाहिँ सबै लागि पर्नुपर्छ। बिचमा जति पनि आएर बाधा अर्चना गर्छ त्यो मान्छे त्यस्तो नगरे राम्रो हो। उहाँले त्यो नभनेर बरु घरमै बस्दा राम्रो। अरूले गरेकोमा त्यस्तो आँखी डाइ नगर्नु, जसलाई इच्छा छैन बस्नु, तिन जसले गर्छ त्यसलाई बाधा अर्चना नगर्नु।
नगर्नु, काम गर्न दिनु। कतिपय मान्छेले तपाईँहरू जस्तो बुढा मान्छेलाई श्रमदानको नाउँमा दुःख दिएछ होइन, जनतालाई दुःख दिएछ, बुरुक बुरुक उफ्रिएको छ, आफूलाई माथि राजनीतिक दृष्टिकोणले माथि बनाउनुको लागि हर्क साम्पाङले जनतालाई दुःख दिएर श्रमदान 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 भन्छ नि, के यो सत्य हो त?
धोका दिएको होइन यो, यो होइन, यो एक्सर्साइज हो। बुढापाकाको लागि, सुगर प्रेसरको लागि एकदम यो जरुरी छ। घरमै बस्यो भने 1-2 वर्षमा सुगर प्रेसर अनि त्यसैले लान्छ। अलिकति यो श्रम गऱ्यो भने एक्सर्साइज हुन्छ। जति पनि एक्सर्साइज गर्ने मान्छे कहिले पनि त्यो सुगर प्रेसर
सबै नेपालीलाई चाहिँ के भन्न चाहनुहुन्छ त? संसारभर छरिएर बस्नु भएको छ, तपाईँहरूलाई हेर्नु भएको छ होइन, काम गर्नेमा
यस्तै यही खालको संरचना लिनुपर्छ अनि गर्नुपर्छ, अनि मात्रै देश लाग्छ।
यही तरिकाले अगाडि बढ्नु
यही तरिका।
हुन्छ मामा। हस् हस्, ल यसरी बुवा बाबुवा नमस्कार।
हवस् हवस्।
तपाईँको त झन् हातै पनि छैन बुवा, र पनि खै यसरी काममा यति साह्रो मरिहत्ते गर्नुहुन्छ।
हजुर खोइ अब होइन के गर्नु र हजुर, अब छिमेकमा यसो आइलागेपछि त अब आफ्नो हिँड्नु बाटो
अनि हर्क साम्पाङले तपाईँहरू जस्तो जनतालाई दुःख दियो भन्छ एक थरी मान्छेले।
होइन, यो त्यो न अजान मान्छेले त्यो भन्छ। हामी चाहिँ किनभने आफ्नो बाटो बनाइदिने, अर्काको बाटो बनाइदिने र हामी जनतालाई हामीले हिँड्नुपर्ने बाटो बनाइदिँदाखेरि कस्तो नराम्रो मान्छे हुन्छ। हामी त राम्रो भन्छौँ अर्कासँग त। अब हेर्नुहोस् यो बाटो बिग्रेर कस्तो भएर छ, अब बनाइदिनु हुँदैछ। अब हामी राति दिउँसो हिँड्नुपर्ने, राति हुँदै पनि हिँडिराख्नु पर्ने हाम्रो यो ठाडो बाटो बनाइदिनु हुँदैछ, हामी त राम्रो लाग्छ। हर्क साम्पाङ त भन्छौँ, अरू त्यो अलि मूर्ख मान्छेहरू त्यस्तो होला भन्छन् होला।
दुःख दियो, दुःख दियो जनतालाई बिना सुरुमा श्रमदानको नाममा काम छैन हर्क साम्पाङको भन्छ।
होइन हजुर, होइन होइन, उहाँले त हामीले राम्रो गराइदिनु भएको। किनभनेदेखि हामीले त जनतालाई हामीले जनता हिँड्ने बाटो पो बनाइदिनु भएको त, उहाँ मात्रै हिँड्ने बाटो होइन नि, यो सबै संसार दुनियाँ हिँड्नु बाटो बनाइदिनुहुन्छ। त्यो त आफू इच्छाको कुरो हो, श्रमदान भन्नेको कुरो त। उहाँले आइज घर घर भनेर बोलाउनु भएको होइन, आफू खुसी होइन होइन, आफू खुसीले हामी आएको गरेको हो हामी।
जबरजस्ती गर्नुभएको होइन।
किनभनेदेखि आफू हिँडिराख्ने बाटो आफू बनाउँदाखेरि कसरी उहाँले कुरा उहाँलाई नराम्रो हामी भन्छौँ, होइन? किन
अब कतिपय मान्छेले चाहिँ फेरि तपाईँहरूले यो श्रमदानमा आउनुभयो, दुई चार पैसा दिन्छ, त्यो पैसाको लागि आयो पनि भनेर आरोप लाउँछ। पैसा लिनु भएको छ त तपाईँहरूले?
होइन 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 होइन, दिएको छैन, दिएको छैन। हामीले पैसा लिनुको लागि होइन, हामी श्रमदान आफू हिँड्ने बाटो बनाउनुको लागि हामीले आएको हो हामीहरू।
बरु टोलबाट तपाईँहरूले नै उठाएर दिनुभयो यहाँ।
बरु यो टोलमा बरु हामीले किन खाजा पानीको लागि अब काम गर्नेहरूलाई ल है अलिअलि उठाउन त हामी आफू सल्लाह गरेर, उहाँले मेयरले भनेको होइन, हर्क साम्पाङले भनेको होइन यो कुरा। आफू खुसीले हामीले यसो ल है हाम्रो टोल टोलमा मिलेर खाजा पानी खाने, यसो आउनेहरूले टाढा आउनेहरूले भात पनि दिउँ, अब पुग्नु सक्दैन भनेर हामीले मिलेको मात्रै हो यो।
छैन छैन यहाँ।
अनि
हामीले उहाँले भनेको कुरो होइन
तपाईँको त अलिकति हात पनि त्यस्तो छ बुवा होइन, र पनि अस्तिदेखि काम गरिराख्नु भएको छ, तपाईँलाई असहज त भएको छैन?
हजुर, यो होइन। अब भएको छैन, अब अलिअलि हुन्छ नै, तर के भने आफू हिँड्नु बाटो आफू खुसीले हो नि यो, कराले होइन नि, कराले आफ्नो खुसीले हो यो। अलिअलि आफू सक्दो नसक्दो काम गरेको छैन, आफूले सक्दो यसो अलिअलि हलुङ चिजहरू यताउति गरो, आफू हिँड्ने बाटो हो बनाउनु पर्छ ल है, इष्टमित्र ल है, साथीभाइ हो। अब हामीहरू आफू नै राति हुँदै हिँड्नुपर्छ, कहिले कस्तो हुन्छ, पानी परेको बेला पनि हिँड्नुपर्छ, झम्मा झुम्मा गर्दै र अनि बाटो अलिक बनियो भने राम्रोसँगले हिँड्नुपर्छ, हिँड्नु पाइन्छ भनेर हामी त त्यही साथीभाइहरूसँग भनाभरी गर्दैछौँ।
अनि यो हर्क साम्पाङले यसरी मान्छे जुटाएर यसरी काम गरेको के दुःख दिएको हो त बुवा?
अनि होइन होइन होइन, आफू खुसीले हो, आफू खुसी हो। उहाँहरूले आफू खुसी ल्याउनु भयो, आइज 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 भन्नुभएको होइन उहाँहरूले, यहाँ गर्नुपर्छ आइज भनेको कुरो होइन उहाँहरूले। हामीले आफू खुसीले हो यो, आफ्नै खुसीले बनाउनुपर्छ। हामी उहाँले बाटो देखाइदिनु भयो, हामीले गर्नुपर्छ। हामीले आफूले गर्नुपर्ने कुरोमा उहाँले बाटो देखाइदिनु भयो, हामीले अनि खुसी छौँ भनेर हामीले गर्नुपर्छ भनेर गरेको कुरो हो यो, होइन।
कति वर्ष पुग्नुभयो?
म 88मा छु अहिले।
88?
हजुर
आमामामा, 88।
हजुर, 94 साले।
हजुरको नाम भनिदिनु न।
राम बखत राई, राम बखत राई।
राम? ए राम बखत राई।
हजुर हस् हजुर।
हुन्छ बुवा, हस्। ल यता हाम्रो दाजु नमस्कार।
नमस्कार सर।
जनतालाई दुःख दियो भन्छ।
कसले भनेको? त्यो बौलाएको मान्छे हो सर। हजुर, बौलाउने मान्छेहरूले चाहिँ त्यसो भन्छ।
हर्क साम्पाङले यो श्रमदान गरेको छैन, यो चाहिँ दुःख दिएको छ जनतालाई श्रमदानको नाउँमा भन्छ।
होइन होइन, त्यो चाहिँ के हो भने सरासर उहाँहरूलाई चाहिँ त्यो ऊ हो भनौँ न रिस हो है। जनताले यसो त स्फूर्त काम गरिरहेछ, श्रम गरिराखेको छ, हाँसेका छन्, रमाएका छन्, आफ्नो चाहिँ कम्तीमा इम्युनिटी पावर बढाएका छन्, आफ्नो भनौँ न बसेर खानुभन्दा कम्तीमा आफ्नो स्वास्थ्यलाई पनि राम्रो हुन्छ, आफ्नो देश पनि बन्छ, गाउँ पनि बन्छ, धरान पनि बन्छ भन्ने कुरो चाहिँ हो सर। हजुर,
अनि तपाईँहरूलाई दुःख दिया हो त यो?
होइन होइन, दुःख होइन सर, दुःख होइन।
कतै कतै मान्छेले फेरि श्रमदाताले हातमा 700 800 900 पैसा पाउँछ, त्यो पाउनको लागि मरिहत्ते गरेको छ पनि भन्छ।
हजुर, यसो हो, यसो त्यो कहाँनिर चाहिँ होइन होइन, त्यो कहाँनिर चाहिँ पाएछ 700 800 होइन, त्यो चाहिँ उहाँहरूले प्रमाण देखाइदिएदेखि त अब हामीलाई भन्नै पर्दैन।
पैसा पाउनु भएको छ तपाईँहरूले?
उहाँहरूले चाहिँ तपाईँहरू जस्तै राष्ट्रको चौथो अङ्गहरूले सत्य तथ्य यथार्थ निकालिहाल्नुहुन्थ्यो होला होइन, तर मलाई चाहिँ त्यो थाहा छैन। उहाँहरूको चाहिँ त्यो जलन जलेकाहरू हुन् के उनीहरू अब सुसाइड गरेर मर्न मात्रै बाँकी छन् के। किनभने देश विकास गर्न, आफ्नो देश बनाउनको लागि, आफ्नो गाउँ बनाउनको लागि, जनतालाई सेवा सुविधा गर्नको लागि त यो त त्यसो त होइन। उहाँहरूले त जे पनि भन्ने भयो नि त। सेटिङ डेटिङ गरेर कमिसनखोरी, भ्रष्टाचार गर्न सबै कुराहरूमा ऊ माथिदेखि तल्लो लेभलसम्मको एउटा जरालाई चाहिँ जरा त्यस्तो किसिमकोलाई चाहिँ धरानबाट सुरुवात भयो कि यो खान पाउँदैन, यो लाउन पाउँदैन, यो हिँड्न पाउँदैन भन्ने सर।
हर्क साम्पाङ मेयर साहबले म प्रधानमन्त्री भएको दिन भ्रष्टाचारीलाई सकेर छाड्छु भन्नुभएको छ नि, सक्नुहुन्छ उहाँले?
होइन, त्यो प्रधानमन्त्री हुनुभयो भने त सक्नुहुन्छ। अब तर यहीँ हेर्नुहोस् न, यहीँनिर एउटा स्वतन्त्र मेयर, तपाईँ हाम्रो मेयर, तपाईँ हामी धरान नगरवासीहरूले निर्वाचित गरेको मेयरलाई त अब कति खुट्टा तानेका छन् र विभिन्न लालछनाहरू लगाउँछन् है। त्यो विषयमा चाहिँ लालछना जति चाहिँ मेयर साहबलाई लाउँछ, हर्क साम्पाङलाई लगाउँछ, त्यति उनीहरू चाहिँ नाङ्गिन्छन्, त्यति उनीहरूको चाहिँ प्रेस्टिज डाउन हुन्छ, हाइट वेट उनीहरूको छँदै छैन। र म उहाँहरूलाई के पनि भन्न चाहन्छु र तपाईँहरूको मिडिया मार्फत धरान नगरवासी तमाम देश विदेशमा रहने नेपाली दर दाजुभाइहरूलाई के पनि भन्न चाहन्छु भने जसको बुद्धि र विवेकले जतिसम्म भ्याउँछ त्यति नै बोल्छ र त्यति नै गर्छ। तिनीहरूको बुद्धि नै त्यति हो, तिनीहरूले गर्ने नै त्यति नै हुन्, तिनीहरूले भन्ने नै त्यति हुन्। तिनीहरूलाई कमिसन आएन, तिनीहरूलाई ठेक्का परेन, तिनीहरूलाई ठेक्कादेखि लिएर विभिन्न किसिमदेखि लिएर उनीहरूलाई चाहिँ त्यो ठाउँ हुन्छ सर। हजुर, त्यसो हो सर।
अब हर्क साम्पाङसँग किन डराइरहेछ हाम्रा अग्रज नेताहरू, दलहरू किन डराछ त हर्क साम्पाङसँग?
हजुर, होइन, हर्क साम्पाङको श्रम, पारदर्शिता, स्पष्टता, सुन्नुहोस् है, स्पष्टता, पारदर्शिता, जनताको पपुलरिटी भनौँ न, जनप्रिय, लोकप्रिय नेतामा हुनुपर्ने गुण एक इन्च दायाँ बायाँ छैन। त्यो के हो भने अब अलिकति धेरै बोल्छन्, धेरै स्ट्याटस लेख्छन् भन्ने कुराहरू त्यो त्यसरी लेखेन भने हेप्छ के, पेल्छ। त्यो यतिकै गर्दा त त्यो अब यहाँका सबै राजनीतिक दलका साथीहरूले होइन, सेटिङ, राजनीतिक दल होइन, सेटिङ र डेटिङ गर्ने साथीहरूले त्यसो गरिरहेको छ। राजनीतिक कर्मीहरू र यहाँका राजनीतिक पार्टीहरू भनेको त नि सेटिङमा चलेको, उनीहरू राजनीतिक होइन, राजनीतिक कर्मी होइन। राजनीतिक कर्मीले त जनतालाई सेवा गर्नुपर्छ, जनतालाई सेवा दिनुपर्छ, जनप्रिय जनताको दुःख बुझ्नुपर्छ, बुझ्नुभयो नि। उहाँहरू चाहिँ एउटा ए कमिसन खायो गरो सबै कुराहरू गर्नेहरू हो सर।
अब मेयर साहब फेरि त्यहाँ जाँदै हुनुहुन्छ। देश र जनताको माया मेयर साहबलाई किन यति धेरै लाग्यो?
मैले के भनेको छु भने हर्क साम्पाङ जुन अवस्थामा हामीसँग चिनजान भयो, उहाँ पहिलादेखि नै धरानमा बस्नुभएको रहेछ। म 65 सालमा झरेर धरानको बिचमा धरानको विकृति र विसङ्गतिको बारेमा मैले कुरा उठाउँदाखेरि विभिन्न साङ्गीतिक हत्या हमलादेखि लिएर जेलनेल भोगेँ, सुन्नुहोस्। अनि त्यो भोगिसकेपछि अब यो हो सर भनेर मैले चाहिँ हर्क सरलाई भने, अनि हर्क सर पनि अब त्यही हो। अनि हर्क सरलाई मैले त्यति बेलै के भनेको छु भने तपाईँ चाहिँ धरानको छोरा, धरानको छोरा है भनेर, अनि धरानको छोरा भएपछि धरानको छोरा भइसकेपछि त अहिले श्रमको पिता, बुझ्नुभयो नि। कम्युनिस्ट बनाउँदाहरूलाई नराम्रो झापट हानेका छन्। कम्युनिस्टहरू भनेको के हो? कम्युनिस्टको शाब्दिक अर्थ कम्युनिस्ट बनाउनेहरूलाई म भन्नेहरूलाई भन्छु, म पनि कम्युनिस्ट हो। अनेरा पाँचौँदेखि हुर्केर धेरै माथिल्लो लेभलसम्म पुगेको मान्छे हो। तर कम्युनिस्टहरूले सेटिङ र डेटिङ गरेपछि मैले त्यो पार्टी छोडेँ र यहाँनिरका काङ्ग्रेस, एमाले, माओवादीको सबै विरोध गर्ने मान्छे भनेको पहिलोचोटि म हुँ, बुझ्नुभयो नि। पहिलोचोटि म हुँ र कुटाइ खाने मान्छे म हुँ, स्कुलभित्र घोचाइ खाने यो विकास विरोधी भनेर घोचाइ खाने मान्छे म हुँ। र त्यति बेला जति पनि साथीहरू हुनुहुन्थ्यो, भनौँ न थोरै पैसा पेट्रोलदेखि लिएर भनौँ न सेकुवा के के खानेदेखि लिएर त्योमा आउने उनीहरूलाई एक फोन गर्दा भुरुरु आएर त को होस् रे, तेरो भावना के अरे भनेर भन्थ्यो। तर मसँग के थियो भने हामीसँग डकुमेन्ट थियो। त्यो डकुमेन्ट चाहिँ म जनसरोकार मञ्च होइन कृष्णनारायण पलुखिया अध्यक्षज्यू हुनुहुन्थ्यो, त्यहाँनिर चाहिँ मैले फोटोकपी गरेर ए एउटा झोला त मैले त्यति गरेर अनि त्यसको विरोध गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै चाहिँ के भयो त भन्दाखेरि विकृति र विसङ्गति पार्टीहरूको पार्टी पद्धति बेगरका सिद्धान्तविहीन मान्छेहरूको कुरा काट्दै काट्दै गइसकेपछि चाहिँ के भयो त भन्दाखेरि एउटा अभियान चलाइयो। अभियान चलाएपछि अभियान त भयो। अहिले सारा दुनियाँ हग्ने पाद्ने नभनौँ त्यो धारणाले यो यो बिउ रोप्नाले अभियान गरेको कारणले मलाई चाहिँ त्यति बेला तपाईँले त विकृति विसङ्गतिको बारेमा अभियान गर्नुभयो नि सर भनेर भन्थ्यो। हो, मैले गरेको हो, मैले पार्टी त्याग गरेँ, मलाई कमिसन मैले त्यागेँ।
भनेपछि एमाले परित्यागै गर्नुभयो तपाईँले?
एमाले होइन, म माओवादीको डिसिएम मान्छे होइन। अनेरास्ववियु पाँचौँबाट हेरेर 2048 सालमा चाहिँ म हाम्रो केपी अहिलेको नि केपी खड्का प्रसाद ओली प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घको केन्द्रीय अध्यक्ष हुँदाखेरि म खोटाङमा चाहिँ प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घको चाहिँ के थियो त भन्दाखेरि खोटाङको चाहिँ सदस्य थिएँ। र गाउँ पार्टी एमालेका साथीहरू त्यति बेला गाउँ पार्टी र गाउँ पार्टी सक्रिय दल भन्थ्यो क्या। गाउँ पार्टी भनेको चाहिँ के हो त भन्दाखेरि जो जो पूर्णकालीन रूपले चाहिँ पूर्ण सदस्यता भएको मान्छेहरू र उनीहरूको कमिटी गठन गर्दाखेरि पुग्यो भने त्यसलाई गाउँ कमिटी भन्थ्यो। भर्खर कम्युनिस्टमा लागेर अनि सक्रिय गर्दै भने गाउँ पार्टी सक्रिय दल भन्थ्यो। र खोटाङको दोर्पा मध्येमा सबैभन्दा पहिला इतिहासले भन्छ कि त्यो हो। तर त्यहाँका एमाले बनाउँदा साथीहरू सबै घुसखोरी तन्त्र सबै कुरो गर्ने, त्यहाँ मात्रै नभएर यहाँ सबै कुरो गर्ने। अनि त्यसैले मैले एमाले पहिल्यैदेखि छोडेँ, यो हुँदैन, यस्तो गर्नु हुँदैन, कम्युनिस्टहरूले यस्तो गर्नु हुँदैन भनेर मैले भने।
भनेपछि अहिले जुन कम्युनिस्टले गर्नुपर्ने काम चाहिँ हर्क साम्पाङले गरिराखेको हो।
हजुर, वास्तवमा कम्युनिस्टहरू भनेको श्रम र संस्कारमा आफ्नो स्वतःस्फूर्त अगाडि बढ्ने एउटा चिज हो, साधन हो। अनि यसैलाई कम्युनिस्ट भनेको सर्वहारा भनेर भन्छ नि। तर यहाँनिर त पुँजीवादी वर्ग र हरेक रूपमा छन्, त्यसलाई धेरै व्याख्या र विश्लेषण गर्यो भने निकै लामो जान्छ सर, निकै लामो जान्छ, निकै लामो।
कम्युनिस्ट विचारधाराको मान्छे तपाईँ होइन?
हजुर,
अब हाम्रो धरानमा धेरै
नेपालमा कम्युनिस्ट छैन, नेपालमा कम्युनिस्ट नै छैन।
नेपालमा कम्युनिस्टै छैन, किन यो कस्तो अनौठो कुरा निकाल्नुभयो तपाईँले?
कसरी? कम्युनिस्ट भनेको त एउटा पार्टी मात्रै हो के? के जाति अरे, हात्तीको दुईटा दाँत हुन्छ अरे क्या, एउटा देखाउने दाँत र एउटा लुकाउने दाँत, चपाउने दाँत र उ गर्ने।
चपाउने दाँत,
अनि त्यो कम्युनिस्ट हुँ भन्ने हँसिया र हतौडाको चाहिँ झन्डा बोकेर हामी सर्वहारा वर्गको नेता भन्ने, सर्वहारा वर्गको पार्टीको चाहिँ पार्टी हो भनेर भन्ने, तर उनीहरू कमिसन खाएर ठुलो शासन गरेर जनतालाई दलेर जनतालाई पिटेर त्यसो गर्ने, बुझ्नुभयो नि? त्यो कारणले म भन्न चाहन्छु अथवा त्यसरी गर्न चाहन्छ भने तपाईँको मिडिया मार्फत सम्पूर्ण कम्युनिजम विचारधारा बोक्ने मान्छेहरूसँग मैले कुराकानी गरिसकेको छु। धरानको माहौलमा चाहिँ उनीहरूसँग उनीहरू गर्नै पनि चाहँदैन कम्युनिस्ट भनेको के हो भनेर, र उनीहरू कम्युनिस्ट नै होइन। कम्युनिस्ट भनेको त त्यस्तो हुँदैन नि। कम्युनिस्टको त पार्टी पद्धति भनेको के हो त्यो नै थाहा छैन यहाँका मान्छे, यहाँका उसलाई भन्नुहोस् न। पार्टी पद्धति भनेको एउटा सैद्धान्तिक पक्षबाट कम्युनिस्टको एउटा तपाईँलाई सिधै भनौँ न, जनवादी र केन्द्रीयता, तपाईँको मिडियामा जनवादी र केन्द्रीयता भनेको के हो त भन्दाखेरि जनवादी भनेको स्थानीय स्तरमा स्वतः मान्छेहरूले जे चाहन्छ समग्र रूपमा सबैलाई लिएर उहाँहरूले निर्णय गर्छ भने त्यसलाई जनवादी भनौँ। अनि केन्द्रीयताले के गर्नु भने त्यो कार्यान्वयन भयो भएन, त्यसले के फल निकाल्यो निकालेन, त्यसको उपलब्धि के भयो भएन भनेर अनुगमन गर्ने चाहिँ केन्द्रीयता होइन, जनवादी र केन्द्रीयता त्यो हो। तर अब भनौँ न, म फेरि पनि अर्को कुरो पनि भन्न चाहन्छु, जनवादी र केन्द्रीयतामा धरानकोमा चाहिँ अब सेक्रेटरी भरे, धरान उपमहानगरपालिकाको चाहिँ एउटा चाहिँ सेक्रेटरी भयो, कम्युनिस्टहरूको बारेमा चाहिँ धरानको चाहिँ नगर कमिटीको प्रमुख भयो। अब नगर प्रमुखले स्वत स्वयंसिद्ध रूपले ऊ नगरको मेयरको टिकट पाउनुपर्ने, तर माथिबाट आउँछ। त्यो केन्द्रीयता हो। जनवादी र केन्द्रीयता भनेको कम्युनिस्टहरू त्यहीँ चुकेका छन् नि, त्यहीँ चुकेको कारण ती कुरो नै हो नि। किनभने यहाँको स्तरमा को मान्छेले दुःख गर्ने चाहिँ कालु, मकै खाने भालु। यहाँको स्थानीय कमिटीहरूले जो जो मान्छेहरूले चाहिँ ए मजाले कहाँ कमिटी विस्तार गरेर प्रशिक्षण दिएर हुर्काएर गएको हुन्छ होइन, भरे भुइँ फुटुवा जस्तो माथिबाट आएर यत्रो आउँछ, कहाँनिर कुन कमिटीको कार्यकर्ता छन्, कसको मनसाय कस्तो छ, कसको विचार के छ, अनि त्यसरी उसलाई चाहिँ टिकट दिन्छ कम्युनिस्ट बनाउँदाहरू हो। अनि त्यो कारणले गर्दाखेरि उनीहरूलाई उनीहरू त्यहीँ चुकेका छन्, हरेक ठाउँमा चुकेका छन्। गुटबन्दी कम्युनिस्टहरू हुन् आजै भनौँ न। अब नगर प्रमुखमा चुनिनको लागि, नगरको चाहिँ सेक्रेटरी चुनिनको लागि तपाईँ पनि एमाले अरे, अथवा तपाईँ पनि कम्युनिस्टको नेता, म पनि कम्युनिस्टको नेता, तपाईँको पनि हैसियत पुगेको छ, मेरो पनि हैसियत पुगेको छ। मैले उम्मेदवार दर्ता गरेँ, तपाईँले पनि दर्ता गर्नु त पाउनुभयो, तर तपाईँले कति भोट ल्याउनु भयो, मैले कति भोट ल्याएँ। तपाईँले जित्नुभयो भने मैले चाहिँ के गरेँ भने कम्युनिस्टहरूमा त्यस्तो हुनुपर्थ्यो कि त्यो तपाईँले मलाई जित्नुभयो भने तपाईँलाई नै मैले चाहिँ सहयोग दिनु पर्यो, गर्नु पर्यो। तर त्यहीँनिर भयो क्या गुटबन्दी, ए यसले त मलाई पो हराउने, मलाई हराउने, अब यसको पछि लाग्नु हुँदैन, मेरो पछाडि पनि दुई चारजना हुन्छ नि, त्यस्तो हुन्छ, त्यस्तो हुँदैन। उठ्ने बेलामा उठ्यो, अनि त्यो उसलाई जित्नको लागि त फेरि आफूले राम्रो ब्याकग्राउन्ड सबै साथीहरूलाई बनाउनु पर्यो नि, त्यो कुरो हो। र यो परिस्थिति, यो अवस्थाले गर्दाखेरि सर यो धरानमा यो सकिएको पनि यो 28 वर्ष जितेको ठाउँ अरे। यहाँका साथीहरूले के भन्थे, लट्ठी उठाउँदा पनि जित्ने भनेर भन्थ्यो। अनि लट्ठी उठाउँदा जित्यो
लट्ठी त लट्ठी उठेरै जित्यो।
होइन? सुन्नुहोस् न, लट्ठी भनेको चाहिँ अब मन्जु भण्डारी त खतरा हो। के छ चेली, हामीले सुनेको के केपी ओलीले मन्जु भण्डारीले फोन गर्दाखेरि के छ चेली भनेर फोन गर्ने, अनि भनेपछि ऊ त प्रखर खतरा, प्रधानमन्त्रीको अब राष्ट्रको चाहिँ सबैभन्दा हिमालयको चाहिँ अब ऊ पार्टी अध्यक्ष भनौँ न, पार्टीको ठुलो मान्छे, सबैभन्दा ऊभन्दा केही छैन। अनि उसले चाहिँ अब उसलाई उठायो जितायो त। त्यति मात्रै होइन नि, अब त जनताले बुझ्नुपर्छ, बुझेका पनि छन् र बुझाउनु पनि पर्यो। के बुझाउनु पर्यो भन्दाखेरि कसले के काम गर्छ, कसले के काम गर्दैन, त्यो कुरो आउनु पर्यो नि। यो विषयमा हर्क साम्पाङले काम गर्दाखेरि नि यहाँ राजनीतिक दलहरूको राजनीतिक कर्मी होइन, भ्रष्टाचारीहरूको चाहिँ के हो, के चाहिँ लाग्यो भने नि उनीहरूको होइन, उनीहरूलाई चाहिँ साह्रै दुःख लागेर के बा झुन्डिएर मरौँ कि, बा फलानेर मरौँ कि, बा यता जाउँ कि, बा उता जाउँ कि, बा के गरौँ होइन। उनीहरूको चाहिँ एउटा कुरो मैले भन्ने गरेको छु कुनै कुनै बेलामा, उनीहरूको चाहिँ फोक्सोकै फ्याट फ्याट कामेको, फोक्सो नै फ्याट फ्याट भएर चाहिँ उनीहरू त्यो ऊ गर्छ अरे क्या, त्यो प्रतिक्रिया दिन्छन् क्या।
फोक्सो नै फ्याट फ्याट भयो।
अब काम यसरी लगाएको छ, जनताले साथ दिइरहेछ, एक पैसा खान्न, खायो भने पनि तपाईँहरूलाई कट गरिदिन्छु भने छ, कुदेको छ, आफूले दुःख गरेको छ, दुःख गरेपछि सबैले साथ दिन्छ नि। प्रतिनिधि भनेर चाहिँ सुकिलो मुकिलो त हुनुभएको छैन नि, हुने ठाउँमा हुनु पनि पऱ्यो होला, गर्नु पनि पऱ्यो होला। त्यो किसिमको नेताले त त्यस्तो पो हुनु पऱ्यो।
हर्क साम्पाङले एकाएक धरानमा कम्युनिस्टको लाल किल्ला कसरी तोड्यो होला त?
कसरी तोडे यिनीहरू भ्रष्टाचारी। 22.7 मिलियन डलर, सुन्नुहोस् है, लाल किल्ला मात्रै होइन, कङ्ग्रेस पनि थियो नि त यहाँ। 22.7 मिलियन डलर एसियाली विकास ब्याङ्कबाट ल्यायो। अनि नेपाल सरकारबाट 25% धरान नगरवासीहरूबाट, धरान नगर जनताहरूबाट 15% गरेर 60 र 40 गरी हुन आउने 3 अर्ब 29 लाख रुपियाँ पैसा खानेपानी सन् 2017देखि 2032सम्ममा खानेपानी खुवाउँछु भनेर भन्यो। मैले त्यति बेला के भने भने मेरो पहिलो आपत्ति नै के थियो भने खानेपानी खुवाउनुपर्छ भने दीर्घकालीन रूपले खानेपानी खुवाउनुपर्छ, सप्तकोशीबाट पानी ल्याउनुपर्छ। त्यति बेला खानेपानी इन्जिनियर दीपक श्रेष्ठले के भन्नुहुँदै थियो भने 96 करोडमा ती 4 वर्ष अगाडिको मैले एलाइनमेन्ट गरेको, डिटेल सर्वे गरेको छु, 4 वर्ष अगाडि हो, अलि मेटेरियलहरूको मूल्य बढेको होला, 96 करोडमा सप्तकोशीबाट पानी आउँछ भनेर भनिराख्नु भएको थियो। भनेपछि 3 अर्ब 29 लाख रुपियाँ पैसा छ भनेपछि त्यो चाहिँ सेटिङ र डेटिङ मिलेर पार्टीहरूले खायो। खाइसकेपछि त्यसलाई उजागर गर्नको लागि पानी भनेको तपाईँको शरीरमा मेरो शरीरमा छैन भने नि 60%देखि पानी उँधो झऱ्यो भने तपाईँ पनि काम्नुहुन्छ, म पनि काम्छु। पानी अति आवश्यक हो, अरू कुरो केही चाहिँदैन। पानी भनेको खान लाउन ल हरेक कुरो, किचनदेखि लिएर टोइलेटदेखि लिएर सबै कुरो हो। अनि पानीको उ गर्दाखेरि पानी हामी खुवाइहाल्छौँ। वालचेल 7 मिटर गयो, 10 मिटरको 9 मिटरको माथिबाट चाहिँ पान्तले घरमा चाहिँ सननननन आउँछ भनेर चाहिँ कीर्ति टेलिभिजनसँगै छ नि, मसँग पनि छ त्यो डकुमेन्टहरू, हामीले पनि राखेका छौँ। अनि त्यसो भन्ने, अनि भरे चाहिँ पानी चाहिँ यसो गरेको छैन। अनि त्यति मात्रै नभएर जबरजस्ती यहाँ सलल्ल पानी यहाँ आउँछ, कहाँबाट आउँछ भन्दा सप्तकोशीको लेयर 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 छ पानी उता आएर बगेको छ, यहाँबाट खुरुरु निस्किन्छ। कति निस्किन्छ त भन्दाखेरि अहिले अब धरानको सन् 2032 सम्मको जनसङ्ख्यालाई मध्यनजर गरेर पानी चाहिँ 5 करोड लिटर पानी पर डे चाहन्छ भनेर भन्यो होइन। तर त्यति बेला चाहिँ के 1,52,20,000 लिटर पर डे चाहिँ त्यो ड्रिलिङ गरेर भूमिगत पानी चाहिँ निकाल्नु पर्ने र त्यसले पुग्छ भनेर भन्यो। हामीले भन्यौँ यहाँ छैन पानी, हुँदैन, त्यो विद्युतबाट अब बिजुली लोड सेडिङ छ, हरेक कुरो छ भनेर भन्यो। ए त्यसको उपायहरू अर्को ऊहरू ब्याट्रीहरू राख्नुपर्छ भनेर भन्यो। तर त्यो त कुलमान घिसिङ आइसकेपछि त त्यो त भएन, त्यस्तो समस्या त भएन। तर के कुरो भयो भने अनि त्यसै गर्दै जाँदाखेरि अनि हामीले के भन्यौँ भने अब तिनीहरूले जबरजस्ती त्यसरी गर्यो। हामीले के भन्यौँ भने त्यसो भए जसरी नेटवर्किङमा एनटिसी र एनसिएलले आफ्नै आफ्नै नेटवर्किङ प्रतिस्पर्धा गरे जस्तो खानेपानी संस्थान र एसियाली विकास परियोजनाबाट आएको योजना चाहिँ फाल्टै फाल्टै खुवाउँ न त, यहाँ नमिसाउन, इन्टरकनेक्सन नगरौँ न भनेर। होइन यहीँ मिसाउने हो त्यहीँ मिसाउने हो भनेर हामीलाई थाहा थियो। अहिले पनि म के भन्न चाहन्छु भने यो निकै गहिराइ छ क्या यहाँनिर। म के भन्न चाहन्छु भने थुप्रो भ्रष्टाचार गरिरहेको छ। अब त्यसरी भनेर उनीहरूले चाहिँ ल्यायो, ल्याइसकेपछि उनीहरूले चाहिँ इन्टरकनेक्सन नगरेर उनीहरूको त पानी नै छैन, उनीहरूको त केही नै छैन। अनि त्यही कारणले गर्दाखेरि उनीहरू काङ्ग्रेस म खानेपानीको विषय भनेको प्रमुख कुरो थियो। त्यो विषय भनेको चाहिँ के थियो भने एकचोटि मन्जु भण्डारी अथवा 28 वर्ष जितेको नेकपा एमाले पार्टीहरू भनाउँदाहरूले हार्नुपर्ने कारण चाहिँ के हो त भन्दाखेरि खानेपानीमा चाहिँ भ्रष्टाचार गरिरहेको छ होइन, र नेपाली काङ्ग्रेसले जित्नुपर्ने के छ भन्दा यो भ्रष्टाचार म माथि नगरपालिकाको भित्र म अफिसमा पस्ने बित्तिकै म निकाल्छु भनेर चाहिँ यो अनियमितता छ, यो भ्रष्टाचार छ भनिसकेपछि सबै जनता त्यहाँ खनिएको थियो।
खन्ने।
अनि त्योभन्दा अगाडि त हाम्रो हर्क साम्पाङ सर लगायत हामी विभिन्न साथीहरू त हामी त टोलमा, चोकमा, वाडामा कमिटी गठन गर्दै हिँडेका थियौँ। अनि पानीको समस्या आउँदा नगरपालिकामा हामी गयौँ, ढोका गचगचायौँ, गेट नाग्यो है। गेट नाग्ने सायद तपाईँहरूले देख्नुभएको भने त्यो एक मात्रै व्यक्ति भनेको गेट नाग्ने भनेको म हो। हेर्नुहोस्, म गेट नाग्ने भनेको म हो। त्यति बेलाको त्यो गेट नागेर म बस्दाखेरि मलाई चाहिँ सशस्त्र र पुलिसहरूले यो मेरो यहाँदेखि उँधो त्यो बुटले हानेर केही थिएन, यो मेरो सबै थ्याङथिल्लै बनाएको थियो। म बाहिर निस्किँदाखेरि म पानी पियाउँ, पानी एकदम पानी खाने बाहिर त्यसरी पेलेर।
पानी खाने बनाइदियो।
अब पछाडि भिडियोमा हेर्दा चाहिँ हाम्रो मेयर साहब चाहिँ यस्तो वालमा बाट उता झर्नु भएको रहेछ, त्यो उतापट्टि, म चाहिँ यस्तो गेटबाट उता झरेको, बुझ्नुभयो नि। मसँग एउटा पूर्णबहादुर घिमिरे पनि छ, त्यो दुईजना चढेको थियो, ऊ चाहिँ फेरि ब्याग छ र म चाहिँ उमा परबाट छिरेर त्यस्तो कुराहरू।
छिरो।
अनि त्यही कारणले गर्दाखेरि अलिकति कुरा गर्दाखेरि ल मन्जु भण्डारी तिलक राईले जित्यो, अब गर्छ भनेर ज्ञापन पत्र बुझाएको पनि देख्यो, जनताले देखायो गर्यो होइन, अनि भोट हाल्यो। अनि तिलक राई पछाडि त अब हर्क साम्पाङ त जुबानादेखिको दसौँ वर्ष भइसकेका छ, एक्लै पनि कराएको छ। अब हामीले पनि त आफ्नो जिउ पेट पाल्नुपर्ने नि, उहाँ कोहीले एक्लै हिँड्नु भएको छ, कोहीले हामीसँग हिँड्नु भएको छ, कोहीले के गरेका छौँ, कस्तो कस्तो, त्यो हिसाब किताबले गर्दाखेरि उहाँले त सबै, उहाँले यहाँ मात्रै होइन, यो प्रत्यक्ष निर्वाचन भयो भने नि यी काङ्ग्रेस, यी माओवादी, यी एमाले भनाउँदाहरू नि प्रधानमन्त्रीमा 100% कुनै पनि हुँदैन। यिनीहरू त नि सबै सकिएका मान्छेहरू हुन्, यिनीहरूसँग सिद्धान्त पक्ष छैनन्, यिनीहरूसँग राजनीतिक छैनन्, यिनीहरू घुसखोरी र यिनीहरू देश कङ्गाल बनाउने, यिनीहरू चाहिँ रेमिटेन्सबाट पालिने, अन्तर्राष्ट्रको पैसाहरू ल्याएर गर्ने, सबै कुराहरू ल्याएर देश बेचेर सक्ने, खोला नाला बेच्यो, देश बेच्यो, सबै कुरा बेच्यो, यिनीहरूले केही गर्दैनन्। त्यही कुरो हो सर, मैले चाहिँ त्यही कुरो भन्छु र वास्तवमा यथार्थ हो। मैले आज यो कुरो अझै कुरो त्यसरी भन्नुपर्दाखेरि है, मैले अब धेरै ठाउँमा हजुर ल ठिक छ उहाँहरूलाई पनि। र अब अरू कुरो केही छ भन्नु, मैले के भन्नुपर्छ भन्नुहोस्।
हजुरको नाम भनिदिनुहोस्।
म रत्नमणि राई, धरान 10 है, धरान 10।
रत्नमणि धरमदास।
मैले
हामी तपाईँसँग फेरि पनि अर्को एपिसोडमा जोडिनेछौँ।
ठिक छ, म यहाँहरूलाई धन्यवाद। र देश विदेशमा रहनुहुने सम्पूर्ण मलाई चिन्नुहुने आफन्तजन नाता गोता सबैलाई यो जुन ठाउँबाट छ यो राष्ट्रको चौथो अङ्ग र स्पष्ट उहाँहरूले बताइदिनु भएको खण्डमा लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। किन त भन्दा यो विकृति र विसङ्गति, भ्रष्टाचारी व्यभिचारीहरूको विरोधमा बोलिएको कुराहरू छन्। त्यसैले म सम्पूर्ण देश विदेशमा रहनुहुने आफन्तजन, धरान नगरवासी नेपाली दाजुभाइहरूलाई मैले अनुरोध गर्दै म यहाँहरूबाट छाया भएँ। हस्, धन्यवाद।
नमस्ते।